सभापतिको लागि लड्ने भनेर भनेको थिएँ, तर अब शेखर दा हुनुहुन्छ, मेरो दाइ, उहाँ पनि इच्छुक हुनुहुन्छ। हाम्रो बिचमा कुरा पनि भइरहेको छ। अब हेरौँ, दुईजना मध्ये एकजनालाई त लड्नै पर्यो।
यहाँको चाहिँ के हुन्छ त्यो कुरो जस्तो?
अब शेखर दासँग मेरो कुरा गर्दाखेरि शेखर दाले पनि मलाई केही स्पेस दिनु पर्यो, कि त प्रधानमन्त्रीको पद दिनु पर्यो होइन भनेको, अनि के कुनै न कुनै त पोस्ट त दिनु पर्यो नि भन्ने मेरो भनाइ हो।
दुई दाजुभाइ बीच सम्झौता गरेर एकजना चुनाव लड्ने तयारीमा हुनुहुन्छ।
भनौँ न अहिलेसम्म।
पछि गएर कुरा फेरिने त होइन, दाजुभाइकै कुरा नमिल्न नि सक्छ नि त।
होइन, अब नमिल्न पहिले मिलेन, अब अहिले मिल्ने सम्भावना धेरै छ।
अहिलेको सम्भावनाको कारणहरू चाहिँ के के हुन्?
होइन, हामी एक दुसरालाई कुरा बुझ्यौँ क्या, हामी एक नभइकन हुँदैन। त्यो रियलाइजेसनले मैले भने ल ठिक छ, गिभ एन्ड टेक गरौँ।